यहाँ त त्यो हन्टिङ त गर्दैन नि है?
पाउँदैन नि। त्यो भएर त ढुक्क चरिरहेको त यहीँ। एक, दुई, तिन, चार, पाँचवटा रहेछ त्यहाँ।
मृग नि छ होला है त? मृग छ।
यही त हो नि यहाँ हिमालमा पाउने त।
तपाईँहरूले स्नो लियोपार्ड
नाउर हेर्न आइज न।
यहाँ नर हेर्न आऊ भाइ।
Blue sheep.
नरलाई के भन्छ? Animal.
Blue sheep.
Sheep. Look below, below.
Himalayan deer.
Himalayan deer.
Wow.
Himalayan deer.
ल, हाम्रो चाहिँ अब प्याकअप हुँदैछ केटाहरू यहाँ। यो होटल याकको बसाइ सकेर चाहिँ अब हामी ल स्याट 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 प्याक गरेर जाँदैछ। ल भाइ, हेल्प गर न, तिमी कस्तो उभिएर बस्छ। प्याक गर्नेमा हेल्प गर कि केही न केही गर न, यत्तिकै उभिएर बस। टाइम सेभ the time गर भने होइन, सेभ the power भन्ने त थाहा नि तिमीलाई होइन। सिन्स 1985 रहेछ नि त अनि। ल, हामी चाहिँ याक होटलबाट चाहिँ मनाङबाट चाहिँ निस्केको सर। अब हाम्रो यात्रा चाहिँ खाङसारतिर हुनेछ। ल, हाम्रो रुगाले होइन?
हजुर।
बब मार्लीको यहीँ टाँसेको रहेछ त्यो। ल, हाम्रो भाइले।
एउटा ग्यास हाल्नु।
तिमी सामान झार्दै हो र? हँ? के गर्ने त हामी?
यहीँ बस्दा नि हुन्छ। त्यो पैसा लिन छ है, पैसा
हो?
आउन त तल है।
हामी तलै हुन्छ। जहाँ भेट्छौ त्यहाँ है। हामी हल्का अब वार्म अप गर्नु पऱ्यो नि त, होइन र? आज त फुल हिँड्न छ, जे 4-5 घन्टा, त्यस्तो धेरै त होइन।
त्यही पनि त्यस्तो उकालो हुन्न। तेर्सो तेर्सो, उकालो, उकालो, तेर्सो।
त्यसो अल्टिच्युडले गाह्रो हुने हो।
भयो भने चाहिँ त्यो तल welcome to Manang छ नि, त्योमा फोटो खिच्नुपर्ने हो।
त्यही हो। Welcome to Manang. ल, हामी चाहिँ यहीँ वेट गर्ने हो। उ त्यो welcome to मनाङमा वेट गरौँ न त, नत्र ए फेरि त्यो भाइ फेरि खोज्ला अरे त यार।
खोज्दैन, तल देखिहाल्छ नि।
हँ?
प्याकिङ हाम्रो झोला राख्नुपर्छ।
आयो? ए, कहाँ हो नि? हिँड्यो त धुवा पुत्ताको। भयो, जाऊँ ल। अब चाहिँ मनाङको बसाइ सकियो। ल, हामी चाहिँ फाइनली कति बज्यो? 8:30 भयो। कतिमा हिँडेको रे हामी? 8 बजे? आधी घन्टामा चाहिँ ल ट्याक्क ल खाङसार आइपुग्यो हामी। ए, डेन्जरै टर्निङ हान्छ भाइ यहाँ। ओए। ओए, ओए, ओए। डेन्जरै रहेछ त्यो टर्निङ त यार। खाङसार बाइक पार्किङ।
ल आइपुग्यो हामी चाहिँ खाङसार। खाङसार हो। उयो माथि बसौँ न, उयो माथि बसौँ न त्यहाँ, त्यहाँ माथि बसौँ न। खास चाहिँ थुक्पा के अब म त फर्स्ट टाइम नै होला यार मैले थुक्पा यार ब्रेकफास्टमा यार है। थुक्पा यार उकालो तान्ने
ल केही भन्नु छ?
उठ्छ
सही छ ल।
उठ्छ थुक्पा। हिमालको काखमा बसेर,
ल
काखमा बसेर चाहिँ ल थुक्पा है। टक्क हिमालको जरामा बसेर भने सिधै हिमालबाट फेरि यस्तो भएको छु। तिलिचो हिमाल हो कि त्यो बाबा? हामी त्यो तिलिचो हिमाल ठ्याक्क त्यहीँ हो जाने, त्यसकै तल हो। उताबाट थुक्पा हानेर। ल साथीहरू, हामी चाहिँ अहिले खरसाङ र यो उसको बिचमा बेस क्याम्प, तिलिचो बेस क्याम्पको बिचतिर आइपुग्यौँ। त्यहाँ देखिन्न होला होइन भ्लगहरूतिर।
लास्टको हिमाल जुन दिएछ
अनि यो मर्स्याङदीको चाहिँ त्यो रहेछ ल है, तिलिचोको त्यो यसको मुहान के है।
तिलिचोबाटै आएको हो यो मर्स्याङदी मेन चाहिँ जाने
हामी चाहिँ ठ्याक्क त्यसको उता जाने। आज चाहिँ बेस क्याम्प त्यहीँनिर होला कि सायद कि।
त्यो डाँडाको ठ्याक्कै पछाडि हो,
यो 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 सुनको डाँडा छ नि, यो ल्यान्डस्लाइड अफ त्यसको उता होला कि है।
त्यसको पछाडि पछाडि हो। ए नाइस वाक, नाइस वाक, माइटलाई चाहिँ दिइरहेको
फर्स्ट टाइम हो नि त हामी त होइन। यस्तो बवाल रहेछ यो ल्यान्डस्केप।
आकाश जस्तो क्या। त्यही
कति चाँडो आएको त नि, के सुइसु हिँड्ने यहीँ त छ त। बिस्तारै फोटोसोटो हान्दै आऊँ भनिरहेको छ नि। वान्स इन अ लाइफ हो नि त बाबा यार, किन कुद्ने होला अगाडि,
होइन होइन, त्यो तिम्रो क्यामेराको उसै सिधै स्पेसै फुल छ अरे।
कहाँ स्पेस फुल हुने।
हो त्यो लेखिदियो, अनि त्यही हो।
ल फाइनली हामी चाहिँ यो के अरे यो ठाउँको नाम शिरखर्क, शिरखर्कमा चाहिँ अब लन्च टाइम बेला चाँडो भयो क्या हामी यार। अनि 11 9 बजे रहेछ यार, बेकार हतार हतार गरेर। खासमा हामी मनाङमा ब्रेकफास्ट गरेर आउनुपर्ने रहेछ कि, हामीले त्यो चाहिँ मिस गरेर रहेछ कि। यो बुन्डीले लास्ट हतार गरेर आत्तिएर नि बुन्डी।
मनाङमा गएको हामी त्यहाँ बस्नु पर्छ नि सिधै
अलि दामी सिट पो रोज्नु पर्छ, उता छेउतिर छैन।
त्यहाँ है यहाँ लुगा
यहाँ बसौँ न त अनि
मैले
माउन्टेन भ्यू हेर्दै। गर्दैन यार बाबा, लास्ट यो बाबाले लास्ट गद्दार गर्यो मलाई यो बाबाले।
होइन कहाँ गद्दार
गोप्रो जिम्मा दिएको यार, गोप्रो जिम्मा दिएको, भिडियो नखिचिदियो अगाडि फुत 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 आएर यार। भ्याएको जति खिच खिच भनेर त्यत्रो गरेको,
अगाडि फुतफुत आउने मैले कम खिचेँ, को कोलाई के भाइहरू पनि खिचेछु नि होइन भाइ।
खिच्दै फोटोसोटो भिडियो सिडियो खिच्दै आम भनेको के यार।
म अब चाहिँ लास्टमा अब
यो लबेर यो बुन्डी चाहिँ अगाडि आइदिएर एकदम चाँडो हामी फास्ट आयो, भोक पनि लागेन, लन्च खाने ठाउँमा आयो।
कहाँ म त हिँड्नु सक्दैन भनेर म त एक बिस्तारै टुक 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 हिँडेको नि।
त्यही त हिँड्न त टुकटुक हिँड्ने हो त नि, तर यहीँ त रहेछ नि यार भनेको के।
त्यो टुकटुक हिँडेको त नि मैले कहाँ फास्ट हिँडेको। खास हामीले उता भएको खानु पर्ने
हामीले उतै उस गरेको गोकुले चाहिँ 4000 कति रे 50 मिटर माथिको एप छ फेरि एकदम हेभी।
त्यो गोकुले मिस होला, हेर्नु त गोकुले।
चिकन सेट हो यो त। अनि लब्बामा चाहिँ आज भेज सेट खान नमिल्ने भएर हामी तिनजना चाहिँ चिकन सेट। ल ओके छ त कुकुर। ल ल हामी चाहिँ अब शिरखर्कको लन्च ब्रेक गरेर अब चाहिँ हामी बेस क्याम्पतर्फ। यहाँ पनि रहेछ होटल तिलिचो पिक भन्ने। खै त तिनीहरू? यो नाइस रहेछ बस्नलाई नि, यहाँ सही रहेछ त बाबा है। बिस्तारै बिस्तारै हामी अगाडि हिँडिरहेको अवस्था। नमस्ते। नमस्ते। यसलाई नि यहीँबाट दिउँ न। रेकर्ड भइरहेको बेला फ्लिप नै हुन्छ होला नि, फ्लिप यान्द्रो भनेर। तैँले दबाई खाएर हिँडेको? तैँले दबाई खाएर हिँडेको? हँ? कहिले कहिले खाएको?
बिहान।
हँ? ए मस्त हावा आउँछ नि। के भन्नु छ कि पापा?
Papa!
पापालाई के मेसेज छ?
Papa, you have to come this way one time.
Once in a lifetime.
Once in a lifetime.
Bhima त सक्दैन है।
Bhima,
Don't try this हो।
Don't try for this Tilicho. Tilichoको obstacle one of the point.
Best part चाहिँ भिडियोतिर त देखिरहेको थियो।
C'est passé.
त्यही त नि, त्यही हेर्न जाने हो।
Hi. Oh, Mundeva, yes. Bye. Bye. Might.
अब हाम्रो चाहिँ आउन लागिसक्यो अब। ल ओके छ त ल बाबा?
सही छ।
के भन्नु छ त?
यो बाटो चाहिँ सही रहेछ, एक्सट्रिम। अब आउँछ एक्सट्रिम बाटो। यो चाहिँ सस्पेन्सन ब्रिज चाहिँ दामी नै बनाएको, नत्र
अब्स्ट्याकलबाट आउने बाँकी नै छैन ब्रो।
पहिला चाहिँ यो पहिरो गरेर चाहिँ यता पुल बनाइदियो रहेछ।
ढुङ्गा फल त आउन बाँकी नै छैन।
गोकुल भाइ के भन्नु छ? कस्तो भइरहेछ भाइ?
गाह्रै भइसक्यो।
अहिले भात निस्किँदैन।
पछाडि हान्छु नि।
ट्रेक चाहिँ नाइस छ।
Whoa! Can you hear me? Oh! हावा उडाइदिए जस्तो लाग्ने कि मैले। घोडाको त दह्रो पैसा लिन्छ होला यार यिनीहरूले।
दह्रो लिन्छ नि बाबा।
होला। 50-60 हजार। भयो लाग्यो।
तर झन् तनाव हुन्छ होला है घोडामा त यार, डर लाग्छ होला कि।
भोरे पानीमा 30 लिन्छ अरे त अनि। पनि भाइ, भोरे पानीमै 30 लिन्छ भनेपछि त यहाँ त अनि कहाँ अनि एकै हान्छ होला जस्तो लाग्यो मलाई।
जखर जखर रहेछ नि त घोडा पनि यार।
तर यो झन् ब्यालेन्स गर्न रड्डी हुन्छ होला।
यस्तो गाह्रो त होइन, तर यो तेर्पे तेर्पे हो। यहाँ चाहिँ ढुङ्गा सुङ्गा खस्ने भएर यहाँ याक चढिरहेछ मजाले। ल के छ त हाम्रो चाहिँ यो ठाउँको नाम के रे दिदी? हँ?
टोखोला बममाली सिटी।
टोखोला?
हजुर।
ल बाबा टी ब्रेक है। ओ ल बाबा चेस। यहीँ बस्नुहुन्छ तपाईँहरू राति पनि?
हजुर?
राति पनि यहीँ बस्नुहुन्छ?
हजुर, यहीँ बस्छु।
है? हिउँ पर्ने बेला त कहाँ बस्छ त नि बाबा फेरि? लास्ट बाबा नि आस औडा औडा क्वेसन सोध्छ, हिउँ पर्ने बेलाको बस्छ यहाँ। भुमरी नै लिएर आएको यार।
गर्नुभयो तपाईँले भिडियो? ए भगवान्, ईश्वर कस्तो।
ल्याइहाल्छ नि। हँ? ए पर है गोकुले, हुन त तेरो त लौरो छ ढुक्क, हामीलाई स्टिक नभएकोले हराएको नि। ल हाम्रो यो चाहिँ ट्रेलको सबसे हार्डेस्ट ट्रेल चाहिँ आएको छ है। यहाँनिर चाहिँ एकदम ल बाटो पनि ल पक्का छ ल।
नखसाल के, ढुङ्गा नखसाल भनेको त्यसलाई। घोडा ढुक्कै चढेर आउने रहेछ त अनि यार। हेर्न त घोडा चढेर आएको। खोइ पछाडि त्यो कुदाएको हेर्न। खोइ साइड लाग्यो दाइ, कुनामा आइज त छिटो। खोइ गुन्डी दाइ न छिटो साइड लाग्न। ओए चढ त गुन्डी। खतरा हेर त यार, खतरा राइडरै रहेछ यार। कटे छैन, उता तान्दैछु उकालोमा ढुक्क हान्ने यार है।
ल बेस क्याम्प।
मैले सोचेको थिएँ त्यो खाल्चोमा होला हामी। त्यहाँबाट हेर न भोलि वहाँ माथि यसको ठ्याक्कै उता रहेछ क्या डाँडाको है।
त्यही डाँडाको माथि
त्यो भएर हामी चाहिँ अहिले चाहिँ कति छ भने 4160 meter
base camp आउनु लाग्यो।
snow.
Tilicho base camp. Wait just 5 minutes. What's Mr. Brown Eagles चाहिँ अगाडि गइरहेछ। Miss Brown Eagles.
This is Tilicho base camp है त। ए हल्का हिउँ पर्न थालेको यार, माथितिर हिउँ पर्दैछ यार। Nice nice nice. हामी 10 बजी हिँड्यो, 10 11 12 1 2 3 4 5 6 घन्टा, 6 आवर्स हो। It takes 6 hours to reach here at Tilicho base camp है त। उनीहरू पछाडि लब्बा र म चाहिँ लब्बा अनि गोप्रो हान्दै आउँदैछ। सही हान्दा छ होला नि बाबा, सही हान्दा छ। ल हेलो सबैजना, हामी चाहिँ ल फाइनली हामी चाहिँ जस तिलिचो बेस क्याम्पमा है। हामी कति खरसाङबाट 6 आवर्स लाग्यो है।
42। तर धेरै हामी त रेस्ट बिस्तारै बसिहाल्छ।
बिस्तारै तर आयो, बिस्तारै बसी बसी आयो। हामी ढुक्कै आउनु रहेछ, टाइम नलाग्ने रहेछ बाबा।
जस हिँड्न सक्दिनँ, जे 3.5 घन्टामै आउँछु।
बाबा हामी के गर्ने यार, यो घोडाहरू सही चढिरहेको रहेछ ल। हर्सहरू चाहिँ बवाल चढिरहेको रहेछ।
Welcome to base camp, Tilicho base camp. ल finally we reach Tilicho base camp. म तर हामी चाहिँ कुन चाहिँ हो अब त्यहाँ मुन्डी भाइसँग छ। ल माइटलाई कस्तो फिल भइरहेछ?
दामी यार, हेभेन फिलिङ, बवाल भइरहेछ ल बाबा, फर the first time होइन।
त्यसो भए हाम्रो दुईजना गाई चाहिँ आउँदैछ
तिलिचो बेस क्याम्प दुईजना चाहिँ पछाडि आउँदैछ। अब हामी चाहिँ अब कति 6 आवर्स लाग्यो।
होटल न्यु तिलिचो।
4150 मिटर बाबा, हामी चाहिँ अहिले चाहिँ 4150 मिटरमा छौँ बाबा। हाम्रो होटल चाहिँ कहाँ छ किन भन्ने कुरा हो बाबा।
त्यो त नाम के भन्ने थियो यार?
त्यही उस हो कि तल तल, तर मलाई त्यो बहिनीले रेकमेन्ड गरेको चाहिँ यो हो कि
अँ यो
तल नि छ भन्थ्यो, हामी छ भन्दैछ हो बाबा।
हो र।
अँ नाइसै छ भन्थ्यो कि।
ल नेली भाइ, स्विट होम नेली भाइ, 50 भाइ।
Welcome to jungle. टन्नै रहेछ होटल त यार, त्यति अप्ठ्यारो नपर्दो रहेछ यार माइट यार यहाँ आउनलाई के। ऊ त्यो हो जस्तो लाग्यो मलाई। अँ पुरानो होला कि, त्यही हो माइट, त्यही लेक त्यही परको। अँ खक्सा क्वाङ। यहाँ चाहिँ मिस्टर लामा रेस्टुरेन्ट, भीमाई भीमा लामा रेस्टुरेन्ट। तिमीले चिनेको होइन भीमभाइ लामा रेस्टुरेन्टलाई? भीमभाइको सल्ट लामा सल्ट आए। यो चाहिँ अब मर्स्याङ्दी रिभर हो कि अब कुन रिभर हो I don't know, तर यो तिलोचोबाट त आएको होइन, यो चाहिँ माथिबाट आएछ है।
नयाँ चाहिँ केटाहरूको सेप दबाहरूले खुलेको यहाँ चाहिँ अब डह्रो भइरहेछ। के पाकिरहेछ यहाँ?
तातो पानी हो।
के पाक्यो त नि यहाँ? के खाइसकेको छ यिनीहरूले त? यसले नि खाइसकेको छ। ल बाल चाहिँ खाने रे, म चाहिँ नखाऊँ भने।
यो नि मिठो छ गर्नु।
त्यो सबसे बेस्ट हो नि। मैले पहिला डेन्जर खान्थेँ, अहिले त छोड्यो मैले खानु। पिरो पिरो हुन्छ है, त्यो भएर पिरो नखानु।
होइन, यो त छैन।
हल्का त हुन्छ नि त।
हुन्न हौ, पिरो त यो मात्रै हो, यो त।
के गर्ने यसलाई? म पुगेन यसलाई के गर्ने?
म त रातो हेर्छु है, खाइन्छ नि।
ल माइक कस्तो लागिरहेको छ किम्ची?
चिसो भइसक्यो रहेछ। यो त मेरो बेस्ट नै हो नि, मैले छोडेको भएर हो।
यो पनि हरियो छ।
यो मिठो त्यो त पिरो नेपालीहरूलाई मनपर्ने त्यही त हो नि, छिन्डामा।
पिरो हुन्छ, ठिक्कको हुन्छ।
नेपालीहरूको बेस्ट त्यो हो क्या। यो चाहिँ खाँदैन क्या धेरै।
ल पनि भाइले नि फेरि अर्को ट्याक्क रामेन, किनकि यो चाहिँ एकदम झोला एकदम गह्रौँ थियो, त्यही भएर चाहिँ अब सदुपयोग गरिदिनु पर्ने भएको अवस्थामा चाहिँ हामीले
अझै एउटा यो झिक्नुवाला जस्तो छ।
छ एउटा पिरो छ नि उता, मेरो ल्याइदिउँ।
पिरो होइन क्या यो।
छैन उता।
यहाँ छ होला हौ।
यहाँ छ झिक त त्यो नि खाइदिउँ।
होइन त्यो भोलि खाऊँ भाइ, भोलि खाऊँ के कसम हो। होइन राख्छ भोलि उता फर्किने बेला खाउँला नि त। खाजा
भात खाइन्छ नि त।
आज बेलुका त्यहीँ भात खाइन्छ।
भोलि खाइला के यो भाइ।
ए ल्याम यस्तो नि गरेर
माइकले चाहिँ खासै एकदम पिरो हुन्छ खान्न भोक लाएर त चिनितो भइरहेको।
खान्न भनेको होइन। हालत त्यस्तो छ।
म त खास त गोबर हालियो कि खास खाएको।
पिरो खाएको छुट्टै मजा हुन्छ।
जाडोमा त पिरो खाने होइन खासमा।
पिरो त ठिक त ठिकै हुन्छ, पछि भोलि बिहान पेट दुख्छ क्या।
नेपाली सिजन आउने
सिजनै छैन त अनि कहाँबाट आउँछ त नि।
काठमाडौँको वालाहरू आउने भनेको त्यही अब दसैँ तिहारको बिचमा है।
ताल हेर्न आउँछ नि, ताल हेर्न आउँछ।
भोलि त हामीले फ्रोजनै भेट्छ होला।
स्योर हो नि।
अहिलेले फ्रोजन भेटेको भनेको होइन।
फ्रोजन हो क्या अहिले त।
खास सिजन कहिले हो र?
दसैँ तिहार।
दसैँ र तिहार हो क्या यो, नोभेम्बर अक्टोबर नोभेम्बर हो कि डिसेम्बरको लास्ट भनौँ न 20सम्म हो कि, त्यहाँ त हिउँ पर्छ नि भाइ।
भनेपछि सेप्टेम्बर अक्टोबर हो दामी चाहिँ।
ए सेप्टेम्बर अक्टोबर त काम छैन, पानी पनि सिजन हो नि फेरि भाइ।
ए नोभेम्बर र डिसेम्बर 2 महिना।
पानी पनि फेरि सिजनमा त हिलो हिलो हुन्छ, बिता हुन्छ।
ए त्यो बेलामा त फेरि हिँड्नु नि सकिन्न होला नि।
पानीले फेरि हान्छ नि फेरि।
ए उम्ल्यो होला है, हेर्नु है।
उम्ल्यो होला के उम्लिन्छ नि।
यहाँबाट हावा त
आएन।
खोल्नु न त्यो त बिर्को खोल्नु, त्यहाँ नजाउँ न, बिर्को खोल्नु।
हो तातो भएछ तातो।
ल बुन्डी भाइ तिमी पनि खाने कि?
के भने खाएको खाइ भएछ यार।
खाने नि भाइ, अनि के गर्नु त नि, अब खानुपर्छ नि त्यस्तो।
ए यही जम्यो क्या अरे।
कहिले भयो म?
मलाई नि होइन, यही माथि हालिदिनुहुन्छ होला त।
होइन म त्यो उस गरेर
यहाँ रहेछ नि। ए कस्तो हावा भऱ्यो क्या यो, हावा भरेर हो क्या त्यो त्यो भन्नाले अब
ऊ के त्यो मान्छेहरूको नि त्यो हाई एल्टिट्युड आउँदा त्यो टाउको दुखे जस्तो हुने कि।
यो त कस्तो भएको यसलाई हिट भएको के हो? यो हेर कसको साइड के हो?
गिदी पनि फुलिन्छ, फुलेर मान्छेहरूले टाउको दुख्ने हो क्या हो।